नमस्कार, welcome, स्वागत छ नयाँ भिडियोमा। र आजको यस भिडियोमा विशेष के कुरा गर्नेछौँ भन्दाखेरि नेपाल र नेदरल्यान्ड बिच वर्ल्ड कपको पहिलो म्याच भएको थियो र उक्त म्याच चाहिँ नेपालले जित्नै पर्ने थियो वर्ल्ड कपको सुपर एटमा पुग्नको लागि र अलि बलियो दावेदारी पेस गर्नको लागि। तर नेपालले चाहिँ नेदरल्यान्डसित 6 विकेटले हारिसकेको छ र उक्त म्याचमा चाहिँ कसको रह्यो आस र को रह्यो खास, यस विषयमा कुरा गर्नेछौँ र के नेपालको सुपर एटमा पुग्ने सम्भावना छ कि के हो, यस विषयमा कुरा गर्नेछौँ र नेपालको तर्फबाट को रह्यो हिरो, कसले बनायो जिरो, यस विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई अन्तसम्म साथ दिनुहोला र च्यानलमा नहुन्छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र फर्स्ट अफ अल कुरा गरौँ, नेपाल र नेदरल्यान्ड बिच चाहिँ पहिलो म्याच भएको थियो नेपालको, अर्थात् नेदरल्यान्डको पनि पहिलो म्याच भएको थियो, ग्रुप डीको सेकेन्ड म्याच भएको थियो र उक्त म्याचमा चाहिँ नेदरल्यान्डले 6 विकेटले नेपाललाई हराइसकेको छ। र यस विषयमा नेपाल र नेदरल्यान्ड बिचको म्याचमा चाहिँ फर्स्ट अफ अल के भयो भन्दाखेरि 9:15बाट म्याच हुने भनिएको थियो, तर के भयो भन्दाखेरि पानी पऱ्यो र 9:45बाट हुने भनियो। फर्स्ट अफ अल नेदरल्यान्डले टस जित्यो र सधैँभरि नेपालले टस जित्दै थियो र जहिले पनि बोलिङ ल्याउँथ्यो। अनि त्यसपछि के हुन्थ्यो भन्दाखेरि जहिले बोलिङ ल्याउने अनि पछाडि चेस गर्ने गर्थ्यो, तर यस पटक चाहिँ भएन। नेदरल्यान्डले टस जित्यो र नेदरल्यान्डले पहिले बोलिङ गर्ने निर्णय गर्यो र यससँगै ओपनिङ गरेर आए कुशल भुर्तेल र आसिफ शेखको जोडी र उनीहरू सस्तैमा आलु जस्तै बनाएर आउट भए, आलुभन्दा अलिकति माथि बनाएर चाहिँ आउट भए। अर्थात् कुशल भुर्तेल चाहिँ 10 बलमा 7, के अरे आसिफ शेख चाहिँ 8 बलमा 4 रन बनाएर आउट भए, सस्तैमा आउट भए, 50को स्ट्राइक रेट। अनि कुशल भुर्तेल चाहिँ 10 बलमा 7 रन बनाएर आउट भए, 70को स्ट्राइक रेट। तर कुशल भुर्तेल चाहिँ एउटा चौका लगाएका थिए, तर आज चाहिँ जसरी अनि कुशल भुर्तेलको ब्याट चाहिँ गर्जिन्छ जस्तो लागेको थियो, तर भएन, कुशल मामाले राम्रोसँग चल्न सकेनन्। र त्यसपछि आयो अनिल कुमार शाह, पहिलो बलमा चौका, त्यसपछि 12 बलमा 11 रन बनाएर 91को स्ट्राइक रेटले आउट। अनि त्यसपछि रोहित कुमार पौडेल चाहिँ राम्रोसँग खेलेका हुन् होइन, क्याप्टेनसिप इन्डिङ चाहिँ खेलेका हुन्, त्यो चाहिँ मान्नै पर्छ जसरी आए पनि। अनि त्यहाँबाट रोहित कुमार पौडेलको चाहिँ 35 बलमा 34 रन, 94को स्ट्राइक रेट। अनि त्यसपछि कुशल मल्ल चाहिँ 9 बलमा 9 रन, स्ट्राइक रेट 100। कुशल मल्लको चाहिँ 100को छ, अरू कसैको पनि 100भन्दा माथि छैन। र दिपेन्द्र सिंह ऐरी the tiger 6 बलमा 1 रन, दिपेन्द्र सिंह ऐरीको पनि ब्याट चल्न सकेन। र दिपेन्द्र सिंह ऐरी चाहिँ किन आइपिएलमा पर्दैनन्, पिएसएलमा पर्दैनन्, यस्ता ठुल्ठुला लिगमा चाहिँ किन पर्दैन भन्दाखेरि यस्तै ठुल्ठुला स्टेजमा चाहिँ राम्रो प्रदर्शन गर्न सक्दैनन्, 16को स्ट्राइक रेट। अनि त्यहाँबाट सोमपाल कामी 5 बलमा 0 रन आलु। अनि त्यहाँबाट गुलसन झा 15 बलमा 14 रन। र गुलसन झा आएर एउटा छक्का लगाएपछि बल्ल चाहिँ नेपालले छक्काको खाता खोलेको थियो। र पछि आए करण केसी र उनले बनाए 12 बलमा 17 रन, 167को 141को स्ट्राइक रेट। र यदि के अरे भुर्तेल र आसिफको ठाउँमा गुलसन र करणलाई ओपनिङमा ल्याएको भए चाहिँ नेपालले जित्न सक्थ्यो भन्दै छैन समर्थक। तर के अरे करण केसीको चाहिँ स्ट्राइक रेट राम्रो छ र ब्याटिङमा राम्रो भयो। करण केसी लगाए दुईवटा छक्का र गुलसन झाले एउटा छक्का, जम्मा टुर्नामेन्टमा 3टा छक्का मात्र लागे। र नेपालको तर्फबाट ब्याटिङ चाहिँ एकदम कमजोर भयो होइन, 106 रन बनायो जम्मा। अनि 106मा जित्ने आशा चाहिँ लगभग लगभग सकिसकेको थियो, तर पनि नेपाली बलर चाहिँ बहुत राम्रो प्रदर्शन गरेका थिए। र उक्त म्याच चाहिँ नेपालले अवश्य हारे पनि चाहिँ अब सुपर एटमा के के समीकरण बन्छ यस विषयमा कुरा गर्नेछौँ। र सुपर एटमा पुग्न चाहिँ नेपालले अब 3टा म्याच खेल्नुपर्नेछ र 3टा म्याचमा 3टै म्याच जित्यो भने चाहिँ सुपर एटको बाटो फिक्स छ। र 3टा म्याचमा 2टा म्याच जित्यो भने चाहिँ सुपर एटमा अलि सम्भावना चाहिँ कम हुन्छ। नेपालले स्ट्राइक रेट के अरे हार्न पनि अलि नराम्रै चाहिँ हारेको छ नेदरल्यान्डसित र लास्ट टिमको सेकेन्ड लास्ट टिममा रहेको छ र बङ्गलादेश अहिलेसम्म खेलेको छैन। सो बङ्गलादेशको म्याचपछि कुन टिम टप गर्छ ग्रुप डीको, कुन टिम चाहिँ लास्टमा बस्छ यस विषयमा थाहा हुनेछ। र नेपाल र नेदरल्यान्ड बिचको म्याच चाहिँ नेपालले हारिसकेको छ र हारका कारणहरू र नेपालको सुपर एटमा पुग्ने सम्भावना के छ यस विषयमा चाहिँ हामीले अर्को भिडियो बनाउनेछौँ। सो आजको भिडियो कस्तो लाग्यो र नेपाल र नेपाली फ्यान्स चाहिँ धेरै चाहिँ खुसी छैनन्, अर्थात् नेपालले सोचे जस्तो प्रदर्शन गरेको छैन। टुडी खेलमा मान्छेहरू बसेका थिए, अमेरिकामा गएका थिए र नेपाली समर्थकलाई अपेक्षा गरेका थिए कि आज नेदरल्यान्डले जित्छ होइन, तर नेदरल्यान्डले जित्न सकेन अभियसली। र सोमपाल कामीको इन्टरभ्यूमा चाहिँ सोमपाल कामीले भनेको थिए कि 20-30 रन हामी कम पछाडि पऱ्यौँ, 20-30 रन बढी भए चाहिँ जित्न सक्थ्यो होला होइन, होलाको कुरा गरेँ। र नेपालले आज जितेन र बाँकी रहेका छन् नेपालका तिनवटा म्याच र उक्त म्याचमा कस्तो गर्ला, साथै नेपालको सुपर एटमा पुग्ने सम्भावना के छ, यस विषयमा अर्को भिडियोमा उपस्थित हुनेछौँ। सो यो भिडियो कस्तो लाग्यो कमेन्ट व्यक्त गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन नभुल्नुहोला।